दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 29 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा चुनावी रस्साकसी आएपछि, चुनावी माहौल तातिएपछि कुन कुन नेताहरूले जनतामाझ गएर झुटो बोले त यसबारे निकै ठुलो पर्दाफास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीघर जताततै किन हाबी छ? गगन कुमार थापाका पसिना किन झरे? केपी शर्मा ओलीले झुट बोल्दै किन हिँडे त यसबारे महत्त्वपूर्ण जानकारी। जताततै बालेन्द्र शाह र रविको मात्रै चर्चा किन त यसबारे पनि महत्त्वपूर्ण समाचार। पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले पनि किन गर्न लाए त घन्टीलाई प्रहार, यसबारे पनि महत्त्वपूर्ण समाचार। गरम बन्दै झापा 5, नेकपा एमाले नेता र मतदाताबीच नोकझोक, हप्की दब्कीमा नेकपा एमाले। देशलाई राजनीतिक द्वन्द्वबाट मुक्त गर्न संविधान संशोधन गर्नुपर्ने उपेन्द्र यादवको भनाई। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन। देशको नेतृत्व गर्न योग्य हुनलाई मधेस आएको गगन कुमार थापाको भनाई। प्रचण्डले भने चुनावमा समीकरण नबने पनि काङ्ग्रेस एमालेसँग सहकार्य हुन्छ। पछि प्रधानमन्त्री बन्ने केपी शर्मा ओली के साँच्चीकै प्रचण्ड नै हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। देशलाई विकास र सुशासन चाहिएको छ, नवयुवाहरूको सपनालाई खेर जान नदिने रविको भनाई। देशलाई विकास र सुशासन चाहिएको छ भन्दै पोखरामा लाखौंको संख्यामा उत्रिए रविको समर्थकहरू। विद्युतीय सवारी साधनको भाडा दर 10% सम्म घटाउने तयारी। फेसबुकमा बैंक कागजात सार्वजनिक गरेको आरोपमा रासपा जिल्ला प्रमुखको पक्राउ। आर्जु राणा देउबादेखि अख्तियार प्रमुख राईसम्मलाई मार्ने धम्की दिएका प्रकाश पाठक विरुद्ध 6वटा मुद्दा विचाराधीन अवस्थामा। संसद विघटन विरुद्ध मुद्दामा सर्वोच्चले तोक्यो फागुन 8 गतेलाई साधारण तारिख। राष्ट्रिय स्वतन्त्र पार्टीले धनगढीमा चुनावी सभा गर्दै रवि र बालेनले सम्बोधन गर्ने, लाखौं जनता उतार्ने। दलहरूले जारी गरेको प्रतिबद्धता पत्र 5% पनि कार्यान्वयन नभएको कुलमान घिसिङको भनाई। सभापति रवि लामिछाने घन्टी बजाउँदै सडकमा, प्रचण्ड पार्टी प्यालेसमा। दिपेन्द्रले पाकिस्तानी सुपर लिग खेल्ने इस्लामाबाद युनाइटेडले 60 लाख पारुमा खरिद गर्यो। गगनको टिमले पनि कपी गर्यो केपी ओलीको झोले स्टाइल। गगनलाई समर्थन गर्दा बाख्रा कराउने। नेपालको जेनजी आन्दोलनमा पत्नी गुमाएका भारतीयले मागे 1 अर्ब रुपियाँ क्षतिपूर्ति। बालेन लक्षित केदार कार्कीको टिप्पणी। बालबालिकालाई श्रद्धाञ्जली समेत दिन नजाने कायरहरू अंश लिन निर्वाचनमा आएका छन्। र दर्शक महानुभावहरू, दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको केपी शर्मा ओलीको दावी भ्रमक भएको पुष्टि। हामी तारामा पुगिसक्यौँ, सूर्यभन्दा माथि हुने तारा हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना दलका पुराना नेता र शीर्ष नेताहरूले देशलाई म्युजिकल चेयर जस्तै र सत्तालाई म्युजिकल चेयर जस्तै बनाए भनेर आरोप खेपिरहेको अवस्थामा यता फेरि पुष्पकमल दाहाल प्रचण्डले चुनावमा समीकरण नबने पनि काङ्ग्रेस एमालेसँग सहकार्य हुन्छ र सरकार बनाउन सक्ने संकेत गरेका छन्। चुनाव प्रचार प्रसारका क्रममा म्याग्दी पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र एमालेसँग निर्वाचनमा समीकरण नगरे पनि सहकार्य भने हुने बताएका छन्। बुधबार बेनीमा आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले त्यही नीति अनुसार यसपटक काङ्ग्रेस र नेकपा एमालेसँग समीकरण नगर्दा सिङ्गो पार्टी पंक्तिमा उत्साह छाएको दावी गरेका छन्। काङ्ग्रेस र एमालेसँग मिल्ने गल्ती नगर्दा 77 जिल्लामा नै पार्टीका नेताहरू खुसी र उत्साहित भएर सक्रियताका साथ जनतामाझ पुग्ने र उनीहरूका गुनासा सुझाव सुन्ने काम भइरहेको भन्दै उनले कमजोरी स्वीकार गर्ने र गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्ने वातावरण मिलेको दावी समेत गराएका छन्।
तपाईहरू पनि यहाँ खुसी नै भएको देखे मैले। पार्टीले अहिले काङ्ग्रेससँग र नेकपा एमालेसँग समीकरण गरेनन्, आफ्नै खुट्टामा एकलै चुनाव लड्ने भनेर आँट गर्यो। सामाजिक सञ्जालमा मिल्न लाग्यो रे भन्ने आउँदछ। तपाईहरू झसङ्ग हुनुहुन्छ होला। म दृढका साथ भन्न चाहन्छु, हामी कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ र गर्दैनौँ, प्रचण्डले भने। उनले काङ्ग्रेस र एमालेको महाधिवेशनले निम्ताएको अन्तर्विरोध, नेकपासँग 26वटा वाम घटकहरूको एकता, नयाँ राजनीतिक दलहरूप्रति जनताले विश्वास गरिसक्ने अवस्था नभएकाले आफ्नो पार्टीले त्यसको फाइदा पाउने प्रचण्डले दावी गरेका छन्। उनले कार्यकर्ताहरूले अझै 3 हप्ता मेहनत गरेर नेकपा पहिलो दल बन्ने दावी समेत गरेका छन्। कसैसँग नजिक र कसैसँग टाढा बनाउने भन्दा पनि सबैसँग संवाद गरिराख्ने र सन्तुलित सम्बन्ध बनाउने नीति पार्टीको रहेको भन्दै चुनाव पछि भने काङ्ग्रेस एमालेसँग सहकार्य हुन सक्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हप्की दप्कीमा नेकपा एमाले उत्रिएको छ। आगामी फागुन 21 को निर्वाचन नजिकिँदै जाँदा झापा 5 को माहौल अझै गरमाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रमुख प्रतिस्पर्धा रहने यो क्षेत्रलाई धेरैले चासोको रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडमा छन्। कुनै पनि प्रतिस्पर्धामा नडगमगाउने केपी शर्मा ओली पनि यो पटक भने आफ्नो पक्षमा आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्नका लागि लागि परिरहेका छन्। यो क्रममा केपी ओलीले विगतकै जस्तो मतदाता आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेको देखिएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह पनि मनोनयन यता पटक पटक झापा पुगिसकेका छन्। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा स्पष्ट पार्ने कोसिस गरेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमाले मतदाता रिझाउनुको साटो हप्का र दप्कै गर्दै हिँडिरहेको छ। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा केपी शर्मा ओली मतदाताको प्रश्नबाटै र्याक र्याक्ती भएको एउटा भिडियो भाइरल भइराखेको छ, जहाँ एक मतदाताले 3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासी समस्याको हल गर्न नसकेको भनेर प्रश्न गरेका छन्। यसपछि नेकपा एमाले नेता र मतदाता बीच नोकझोककै स्थिति बनेको दृश्यमा देख्न सकिन्छ। ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै प्रश्न गर्छन्, तीन तीन पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब सक्नुहुन्छ? ओलीले जवाफ दिन्छन्, सुरु भएको छ कि छैन? त्यसपछि मतदाताले फेरि जवाफ फर्काउँछन्, सुरु भएर हुन्छ, नक्सा पाउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि बैंकमा राखेर खुसीले खान पाउनु पर्यो। केपी शर्मा ओलीले थप प्रक्रिया भइरहेको भन्दै अब केही समय पर्खिन आग्रह गर्छन्, तर फेरि मतदाता ओलीमाथि प्रति जवाफ फर्काउँछन्, भन्छन् तपाई तीन तीन पटक प्रधानमन्त्री भइन्जेल पर्ख्यौँ, अझै कति पर्खिने? मतदाताका यो सवाल जवाफले ओलीलाई नै असहज पारेको देखिन्छ। यसपछि एमालेकै एकजना नेताको कसलाई धनी पूर्जा र नक्सा चाहियो हो, महाँका आउने भन्दै मतदातामाथि हप्की र दप्कीमा उत्रिन्छन्। जो मतदातामाथि हप्की दप्की गर्ने व्यक्ति एमालेकै स्थानीय नेता तथा गौरदह नगरपालिका 4 का वडा सदस्य भएको पाइएको छ। दर्शक महानुभावहरू, ओडामा आइज लगायतका तुच्छ शब्द नेकपा एमालेका ती नेताले शब्द प्रयोग गरेका हुन्छन्। दर्शक महानुभावहरू, यस्ता जनताहरू धम्क्याउने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई राजनीतिक द्वन्द्वबाट मुक्त गर्न संविधान संशोधन गर्नुपर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। यादवले राजनीतिक द्वन्द्वबाट देशलाई मुक्त गर्नका लागि संविधान संशोधन गरिनुपर्ने बताएका हुन्। प्रेस मञ्च नेपाल सप्तरीले राजविराजमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले 2/3 सरकारको दम्बले राजनीतिक अस्थिरता उत्पन्न गरी देशलाई द्वन्द्वमा फसाएको आरोप लगाए। उनले भने, संक्रमणकालीन अवस्थाबाट देशलाई लयमा ल्याउने माध्यम निर्वाचनमै हो, तर निर्वाचनले देशलाई सही मार्ग ल्याए पनि मुलुकको निकासका लागि संविधान संशोधन गर्नुपर्दछ। यसैबीच संविधानले ग्यारेन्टी गरेको संघीयता, प्रतिनिधित्व, स्वायत्त र संरक्षित क्षेत्र जस्ता राज्य पुनर्संरचनाको मूलभूत विषयलाई कार्यान्वयन र दिगो व्यवस्थापन गर्नुभन्दा दबाउने दुस्साहसले जनतामा असन्तोष बढेको अध्यक्ष यादवको भनाइरहेको छ। अध्यक्ष यादवले सप्तरी विकासमा अगाडि छ भन्ने सन्देश दिन आफू यो ठाउँमा आएको बताएका छन्। दर्शक महानुभाव।
यसैबीच यता निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिले निर्देशन दिएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलले अन्य सुरक्षा निकाय र सबै सरकारवालासँग सामान्य गरी आसन्न निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न निर्देशन दिएका हुन्। जङ्गी अड्डामा सञ्चालित पृथपति सामान्यात्मक बैठकको समापन सत्रलाई बुधबार सम्बोधन गर्दै उनले एकीकृत सुरक्षा योजना 2082 अनुसार सामान्यात्मक रूपमा निर्वाचनमा परिचालित हुन निर्देशन दिएका हुन्। प्रधान सेनापति सिगदेलले सकल दर्जाको सामूहिक भावना र एक ढिक्कापनलाई कायम राख्दै जिम्मेवारमा खटिन निर्देशन दिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनले पृथक स्थानमा भएको प्रभावकारी कार्यका लागि प्रधानपतिलाई धन्यवाद समेत दिएका छन्। बैठकमा वर्तमान परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत समसामयिक विषयमा छलफल भएको निर्देशनालयले जनाएको छ। बैठकको समापन कार्यक्रममा बाल अधिकृत रवि पृथ्वी वृत्त लगायत अधिकृतको उपस्थित रहेको थियो। निर्वाचनलाई सेनाले भरपूर रूपमा साथ दिने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशको नेतृत्व गर्न योग्य हुनलाई मधेस आएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देशको नेतृत्व गर्न योग्य हुनलाई मधेसबाट चुनाव लड्न आएको बताएका छन्। उनले आफू सहरमा जन्मेको, पहाड बुझेको, तर मधेसलाई राम्ररी बुझ्न बाँकी रहेकाले यसपटक सर्लाही 4बाट चुनाव लड्ने बताएका हुन्। बुधबार सर्लाही 4मा आयोजित कार्यक्रममा उनले भने, जुन दिनसम्म मधेस मैले थाहा पाउँदिन, मधेसमा म डुब्दिन, मधेसको माटोले आफ्नो बनाउँदिन, त्यो दिनसम्म देशको नेतृत्व गर्न योग्य हुन्न भनेर भन्ठानेर म यहाँ आएको हुँ। उनले यहाँ आउने, चुनाव जित्ने, त्यसपछि गएर बेपत्ता हुने आफ्नो चरित्र नरहेको उल्लेख गरेका छन्। कुनै पनि ठाउँबाट चुनाव लडेर बेपत्ता हुने आफ्नो स्वभाव नरहेको गगन थापाको भनाइ छ। त्यो भएको भए काठमाडौँबाट पनि 3 पटक निर्वाचित भएर चौथो पटक फेरि चुनाव लड्न आउने भन्ने वातावरण बन्दैनथ्यो उनले भनेका छन्। गगन थापाले मधेसका 32वटा निर्वाचन क्षेत्रमध्ये 5 वर्षमा सर्लाही 4लाई 1 नम्बर बनाउने समेत दावी गरेका छन्। मैले कसैलाई चुनौती दिएको होइन, तर यति विश्वास लिएर भनेको छु, 5 वर्ष तपाईँको सांसद भइरहँदा मधेसमा 32वटा क्षेत्र छ, बाँकी रहेको 31वटाबाट राष्ट्रिय पार्टीका राष्ट्रिय नेताहरू चुनाव लड्दै हुनुहुन्छ। थापाले भने, मेरो सबैलाई चुनौती भन्ने भाषा राम्रो हुँदैन, तर सबैलाई यहाँबाट के भनिरहेको छु भने मैले यो 5 वर्षभित्र प्रतिस्पर्धा गरौँ, सर्लाहीको क्षेत्र नम्बर 4 देखि 32वटा क्षेत्रहरूमध्ये 1 नम्बर क्षेत्र बनाउन सकिन भने त्यो बेलामा म सबै मूल्य चुकाउन तयार रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई विकास र सुशासन चाहिएको छ, नवयुवाहरूको सपनालाई खेर जान नदिने रविले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा विकास र सुशासन चाहिएकाले त्यसका लागि आफू नेतृत्वको पार्टी जनतामाझ आएको दावी गरेका छन्। पोखरामा हिजो आयोजित रासपाको चुनावी कार्यक्रममा उनले आगामी निर्वाचनबाट मुलुकले सक्षम नेतृत्व पाउने विश्वास व्यक्त गरे। सुशासनको एजेन्डासहित निर्वाचनमा होमिएको भन्दै अघिल्लो निर्वाचनको तुलनामा बढी सिट जितेर रासपा सांसदमा पुग्ने उनको दावी रहेको थियो। सभापति रवि लामिछानेले न्याय र सुशासनको माग गर्दा शहीद भएका नवयुवाहरूको सपनालाई खेर जान नदिने बताएका छन्। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकलाई नयाँ दिशा निर्देशन गर्ने बताएका छन्। सुशासन र समृद्धसहित देशभित्रै रोजगारी सिर्जना गर्न सके युवाको विदेश पलायनलाई रोक्न सकिने सभापति रवि लामिछानेको भनाइरहेको छ। दर्शक महानुभावहरू, देश विकास र सुशासन चाहिएको छ, नवयुवाको सपनालाई खेर जान नदिने रविले बताएका छन्। र दर्शक महानुभावहरू, पोखरामा रवि लामिछानेलाई भव्य रूपमा स्वागत समेत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दलहरूले जारी गरेको प्रतिबद्धता पत्र 5% पनि कार्यान्वयन नभएको कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले अहिलेसम्म जारी भएका चुनावी प्रतिबद्धता पत्र कुनै पनि राजनीतिक दलले 5% पनि कार्यान्वयन नगरेको उनले बताएका छन्। पूर्वका जिल्लाहरूमा चुनावी अभियानका लागि हिजो बिहान झापा पुगेका अध्यक्ष कुलमान घिसिङले भद्रपुरमा पत्रकारहरूसँग गरेको कुराकानीमा यस्तो बताएका हुन्। राजनीतिक दलहरूले लागू गर्न नसकेको चुनावी प्रतिबद्धता पत्र जारी गर्नुको कुनै अर्थ छैन। कार्यान्वयन गर्ने खालको चुनावी प्रतिबद्धता पत्र दलहरूले ल्याउनु पर्दछ र त्यसले उज्यालो नेपाल पार्टीले देशको समृद्ध र सुशासनलाई प्रमुख प्राथमिकतामा राखी कार्यान्वयन गराउने किसिमको प्रतिबद्धता पत्र ल्याउँदैछ। त्यो प्रतिबद्धता पत्र अबको 2 महिना 2-3 दिनभित्र सार्वजनिक गरिन्छ, अध्यक्ष घिसिङले बताएका छन्। यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, जनताले चुनेर पठाएका धेरै नेताहरूले नेतृत्व पनि गरे, तर यो देशमा समृद्ध र सुशासनको कुरा कहिले पनि पूरा नभएको बताउँदै अध्यक्ष घिसिङले भने देशको विकास, समृद्ध र सुशासनको विषयलाई अब हामीले अगाडि बढाउनु पर्दछ। त्यसैले अब नयाँ नेतृत्वले भ्रष्टाचार मुक्त समाज, विभेद रहित समाज, देशमै युवाहरूलाई रोजगारीको व्यवस्थापन र देशलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउने परिकल्पना बोकेर हामी अगाडि बढिरहेको बताएका छन्। उज्यालो नेपाल पार्टी डेलिभरी दिने पार्टी हो। हामी भाषण र गफ होइन, काम र परिणाममा विश्वास गर्दछौँ। परिणाम लिएर आएको पार्टीलाई आम जनताले विश्वास गर्नुपर्दछ र नेतृत्वमा चुनेर पठाउनु पर्दछ, कुलमान घिसिङले बताएका छन्। उनले थप भने हिजोको जेनजी आन्दोलनको जुन एउटा माग थियो त्यो मागलाई सम्बोधन गर्नलाई यो देश आर्थिक समृद्धतर्फ अगाडि बढाउनका लागि नयाँ नेतृत्व र नयाँ सोच भएकालाई छान्नुपर्ने भन्दै कुलमान घिसिङले आफूलाई छान्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन टिमले पनि केपी शर्मा ओलीको झोले स्टाइल कपी गरेको छ। गगन थापालाई समर्थन गर्दा बाख्रा कराउने भएको छ। अहिले पनि झिनो रूपमा जारी रहेको तर विगतमा एमालेका नेता तथा कार्यकर्तामाथि झोलेको रूपमा विपक्षीहरूले नकारात्मक टिप्पणी गर्ने गर्दथे। सामाजिक सञ्जालमा स्ट्याटस लेख्नेदेखि प्रतिक्रिया दिने क्रममा विशेष गरी एमालेमाथि आक्रमणको शैलीमा नै झोले टिप्पणी हुन थालेपछि नेकपा एमालेको नेतृत्व तहबाट नै त्यसलाई सकारात्मक अभिव्यक्तिकामा बदल्ने नयाँ शैली म झोले हुँ भन्ने क्याम्पिङ सुरु गरिएको थियो। नकारात्मक प्रहारमाथि आक्रमण गर्ने उद्देश्यले सुरु गरिएको यो अभियानमा नेकपा एमाले भित्र नै एक प्रकारको धार जस्तो बन्न पुग्यो, जहाँ सबै एमालेका नेता तथा कार्यकर्ता नै सहभागी नभएको स्पष्ट देखिएको थियो। दर्शक महानुभावहरू, राजनीतिक रूपमा विचार र नीति फरक हुने हुँदा एक पक्षले अर्को पक्षको राजनीतिक विचारमाथि स्वाभाविक रूपमा सहमति जनाउँदैनन्। त्यसैले दर्शक महानुभावहरू, लामो समयदेखि हाल नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि पनि बाख्रा काण्डको नकारात्मक स्पष्ट आरोप लगाउँदै सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने गरिएको पाइएको छ। यद्यपि सो विषय कहीँ कतै मुद्दा मामिला भएको वा कुनै अदालतमा विचाराधीन अवस्थामा रहेको भने देखिँदैन, तर सो विषय भने सभापति थापामाथि छलछाम वा भ्रष्टाचार वा अनियमितताको सङ्केतको रूपमा प्रयोग गरिएको नकारात्मक टिप्पणी वा आरोप हो, जुन कुराको स्पष्टीकरण सभापति थापा स्वयंले विभिन्न ढङ्गले सार्वजनिक रूपमै दिएका छन्। तर समाजमा स्थापित नकारात्मक कुरालाई चिर्नको लागि पछिल्लो समयमा नेपाली काङ्ग्रेस सभापति गगन थापाको टिमले पनि ओली समूहको टिमले प्रयोग गरेको स्टाइल नै कपी गरेको छ। सभापति थापाको प्रतिरक्षा गर्दै व्यङ्ग्यात्मक रूपमा उनको प्राविधि समूहले mutton.world domain नामको वेबसाइट नै निर्माण गरेको छ। सो साइट खोल्ने बित्तिकै सुरुमा नयाँ नेपालका लागि गगन थापा भन्ने नाम राखिएको छ भने जहाँ एउटा र्याप शैलीमा एउटा छोटो गीत पनि राखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको केपी शर्मा ओलीको दाबी भ्रामक रहेको छ। केपी शर्मा ओलीले मतदाता रुझाउनको लागि यस्तो सब गरेको बुझिएको छ। यता भने दर्शक महानुभावहरू, हामी तारामा पुगिसक्यौँ, सूर्यभन्दा माथि हुन्छ भन्दै प्रचण्डले दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। यता बालेन लक्षित केदार कार्कीले टिप्पणी गर्दै बालबालिकालाई श्रद्धाञ्जली दिन समेत नजाने कायरहरू अंश लिन निर्वाचनमा आए भनेर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेपालको जेनजी आन्दोलनमा पत्नी गुमाएका एक भारतीयले 1 अर्ब नेपाली रुपियाँ क्षतिपूर्ति मागेर अदालतमा रिट दायर गरेका छन्। यता नेपाली क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह एरीले पाकिस्तानी सुपर लिग खेल्ने भएका छन्। इस्लामाबाद युनाइटेडले 60 लाख पारुमा उनलाई खरिद गरेको छ। यसअघि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले धनगढीमा चुनावी सभा गर्ने भएको छ। रवि र बालेनले भव्य स्वागत तथा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सांसद विघटन विरुद्ध मुद्दामा सर्वोच्चले फागुन 8 गतेलाई साधारण तारिक समेत तोकेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नु? दर्शक महानुभावहरू, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने बदलिएको नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाको साथ खोज्दै उनको निवास पुगेको छ। यसैबीच शेरबहादुर देउवाले भने दर्शक महानुभावहरू चुनावी मैदानमा अर्थात् चुनाव जिताउनको लागि आफू मैदानमा नआउने संकेत देखाएका छन्। यसैबीचमा यता नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज सालिसेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहलाई विदेशीले एक गराइदिएको आरोप छन्। बुधबार अनमनगरमा आयोजित पत्रकार सम्मेलनमा नेपाली राजनीतिमा भारतको प्रभाव परेको टिप्पणी गर्दै रवि र बालेनको एकता रहरले नभई कसैले गराइदिएको र गठबन्धन भएको उनले बताएका छन्। अहिलेको निर्वाचन राष्ट्रपतीय प्रणाली जस्तो हुनु पुगेको चालिसेले बताएका छन्। काङ्ग्रेस संसदीय प्रणालीकै पक्षधर रहेको बताउँदै उनले राष्ट्रपतीय प्रणालीको झल्को दिने गरेको निर्वाचनमा आफूलाई धकेलेर लगेको बताएका छन्। चालिसेले भने रवि र बालेनले रहरले गठबन्धन गरेका होइनन्, यो गराइएको गठबन्धन हो। ठगीमा मुसिएर आकर्षण घटेपछि अर्कालाई ल्याएर राखिएको छ। उनले काङ्ग्रेस सभापति गगन थापा र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच तुलना नै हुन नसक्ने समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, देश विकास गर्न नसकेर जनताहरूबाट टेस्टेड भएर पछारिएका नेताहरू पनि यति बेला सत्ताको साँचो खोज्दै देश दौडाहामा शीर्ष नेताहरू पुगेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारका लागि देश दौडाहामा निस्किएका छन्। निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्ने र भावी प्रधानमन्त्रीको दावेदारी बलियो बनाउने रणनीतिका साथ मुख्य दलका प्रमुखहरू यति बेला केन्द्रदेखि जिल्लाका घर दैलोसम्म पुग्न थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी अभियानका क्रममा देशभरका विभिन्न भागहरूमा सक्रिय रहेका छन्। शुक्रबार पोखरा पुगेका थापा त्यस लगत्तै कोशी र मध्य प्रदेशमा पुगेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने आफ्नै निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित भएका छन् र रासपालाई लडाउनको लागि निकै ठूलो जुक्ति लगाएका छन्। यता रासपा सभापति रवि लामिछानेले चितवन नवलपरासी क्षेत्रलाई प्राथमिकता राखेका छन्। दर्शक महानुभावहरू, उता पुष्पकमल दाहाल प्रचण्ड संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपाको लहरलाई स्टन्ट र भ्रमको संज्ञा दिँदै जनताहरूलाई समेत आफूलाई भोट हाल्न अपिल गर्दै हिँडेका छन्। अन्य दलका नेताहरू पनि चुनावी मैदानमा सक्रिय छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ दर्शक महानुभावहरू धरान र पूर्वी पहाडमा केन्द्रित छ भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ मध्य प्रदेशका सभाहरूमा व्यस्त छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा लुम्बिनी प्रदेशको दौडामा छन्। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म मात्रै औपचारिक चुनावी सभा र घर दैलोका लागि समय तोकेको छ। यद्यपि नेताहरूले यसअघि नै विभिन्न बहानामा चुनावी गतिविधिहरू सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कसको पक्षमा हुनुहुन्छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल झन्झन तातिँदै गइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासोको शिखरमा पुगेको यो क्षेत्र ओली र बालेन लगायतका उम्मेद्वार घर दैलो र मतदाता भेटघाट कार्यक्रममा सक्रिय हुँदा थप चुनावी माहौल बढेको छ। झापा 5मा नेकपा एमालेको परम्परागत गढ हो। यस क्षेत्रमा ओली 6 पटक निर्वाचित भइसकेका छन्। यसै क्षेत्रबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत भइसकेका छन्। उनै ओली झापा 5बाट पुनः निर्वाचित हुने रणनीति सहित घर दैलो टोल स्तरीय भेटघाट र कार्यकर्ता भेलामा व्यस्त रहेका छन्। विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिएका छन्। यता रासपाबाट उम्मेद्वार बनेका बालेन शाह भने पुरानो राजनीतिको विकल्पको नारासहित मतदातामाझ पुगिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्कार स्थापित गर्ने दावी गरेका छन्। यति बेला रोचक दृश्य झापामा देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सत्ता जोगाउन जेनजी युवाहरूको हत्या गर्ने केपी शर्मा ओली र आर्जु देउबाहरू अनि सत्ता पाउनको लागि युवाहरूलाई उस्काउने रवि लामिछाने र बालेन्द्र शाह जस्ता दुवै अतिवादीहरूबाट देशलाई जोगाउनु पर्ने बताएका छन्। बुधबार वीरगञ्जको छपकैयामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व मन्त्री प्रभु शाहले आयोग जेनजी आन्दोलनका हत्यारा केपी ओलीसँग डराएको प्रमाणित भइसकेको पनि स्मरण गराए। उनले भने जेनजी पुस्ताले देशमा सुशासन कायम गर्न, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि सचेतपूर्वक आन्दोलन गरे, तर सत्ता जोगाउन केपी शर्मा ओलीले गोलीको वर्षा गराए। युवाहरूको युवाहरूको हत्या गराए अनि उता युवाहरूलाई बलिको बोको बनाए। सत्तारोहण गर्ने रवि लामिछाने र बालेन्द्र शाहहरूबाट यो देशलाई बचाउनु पर्दछ। दुवै अतिवादीलाई कारबाही हुनुपर्दछ। उनले भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलन पछिको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको औचित्यमाथि पनि प्रश्न उठाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारको आयु नै सकिने बेला भइसक्दा पनि यो सरकारले बनाएको जाँचबुझ आयोगले काम गर्न नसक्नु भनेको आयोगको असफलता भएको प्रभु शाहको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता चुनावी अभियानमा नहिँड्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्केत गरेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका कुनै पनि चुनावी कार्यक्रमहरूमा तत्काल सहभागी नहुने सङ्केत गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहसँगको भेटमा उनले आफू हाल आफू चुनावी अभियानमा हिँड्ने कुनै कार्यक्रम नरहेको बताए। भेटका क्रममा देउवाले प्रदेश सरकारले भयरहित र निष्पक्ष निर्वाचन हुने वातावरण बनाउन विशेष ध्यान दिन मुख्यमन्त्रीलाई शाहलाई आग्रह गरेका थिए। साथै उनले काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउन सक्रिय हुनुपर्ने समेत धारणा राखेको जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने र भन्दै बदलिएको नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाको साथ खोजेको छ। दर्शक महानुभावहरू, यसैबीच यता धनुषा 3 मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रासपामा प्रवेश गरेका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष तथा उम्मेद्वार राजीव झा रासपा प्रवेश गरेका छन्। धनुषा क्षेत्र नम्बर 3 का राष्ट्रिय मुक्ति मोर्चा पार्टीका उम्मेद्वार झा आज रासपा प्रवेश गरेका हुन्। उनलाई एक समारोहका बीच रासपाका उम्मेद्वार मनिष झाले पार्टीमा स्वागत गरेका हुन्। उनी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष हुन्। उनीसहित राष्ट्रिय मुक्ति पार्टीका अन्य कार्यकर्ता पनि रासपामा प्रवेश गरेका छन्।